नमस्ते, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्वव्यापी रूपमा हेर्ने हो भने पनि सबैभन्दा बढी मानिसको मृत्यु उच्च रक्तचाप र यसले निम्ताएको जटिलताबाट हुने गरेको पाइएको छ। उच्च रक्तचापले मुटु, मृगौला, आँखा, रक्तनलीहरू लगायत मस्तिष्कमा जटिलता उत्पन्न गराउने गर्दछ। दर्शकवृन्द, एउटा तथ्याङ्क अनुसार नेपालमा पनि वयस्क उमेरका समूहमा हेर्ने हो भने 30% मानिसहरूमा उच्च रक्तचाप रहेको पाइएको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी उच्च रक्तचाप जो एउटा नसर्ने रोग हो यसबारे चर्चा गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, उच्च रक्तचाप हुन त सामान्य मानिसले बुझेका पनि छन् होइन? कसैले धेरै बुझेका छौँ, कसैले सही रूपमा बुझेका छौँ, या कसैले चाहिँ एकदम भ्रम फैलाएर पनि बुझेका छौँ। सामान्य रूपमा चाहिँ हामीले यो सामान्य रक्तचाप र उच्च रक्तचाप कसरी बुझ्नुपर्छ डाक्टर साहब?
रक्तचाप भन्ने कुरा चाहिँ किनभने अब चाहिँ मुटुले चाहिँ ब्लड चाहिँ शरीरको प्रत्येक अङ्गमा पम्प गर्दा जुन प्रेसर हुन्छ त्यो चाहिँ रक्तचाप हो होइन। किनभने ब्लडमा नै त्यो अक्सिजन हुन्छ, न्युट्रिएन्ट्स हुन्छ, त्यो चाहिँ शरीरको अनेक अङ्गहरूमा पुग्नु पर्यो, कोशिकाहरूमा पुग्नु पर्यो होइन। शुद्ध रगत अशुद्ध रगत चाहिँ फर्केर फोक्सोमा आउनु पर्यो, ती सबको लागि पनि त्यो चाप चाहिँ जरुरी हुन्छ। प्रेसर जसरी खोला बग्छ नि त्यस्तै नै हो शरीरभित्र। अब रक्तचापको पनि एउटा निश्चित नर्मल भ्यालु हुन्छ। अब यसलाई धेरै कम्प्लेक्स नबनाउने हो भने मैले कसरी भन्छु भने हस्पिटल या क्लिनिकमा चाहिँ ब्लड प्रेसर नाप्दाखेरिमा माथिको यो ब्लड प्रेसर भनेपछि दुईवटा हुन्छ, सिस्टोलिक र डायस्टोलिक, माथिको र तलको ब्लड प्रेसर।
हजुर
माथिको ब्लड प्रेसर 140 भन्दा कम र तलको ब्लड प्रेसर 90 भन्दा कम, यो चाहिँ नर्मल हो वयस्कको कुरा गर्दा, बच्चाहरूको होइन है।
हजुर
अनि अब त्योभन्दा माथि भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ बढी भनिन्छ। तर अब घरमै प्रेसर नाप्दा चाहिँ अनेक खालको अरू चाहिँ खालको चाहिँ अरू स्ट्यान्डर्ड डेफिनेसनहरू पनि छन्। त्यस्तै अब मधुमेह भएको, किडनीको समस्या भएको, मुटुको समस्या भएको मान्छेहरूको ब्लड प्रेसर अझै कम पार्नुपर्छ भन्ने छ। त्यसकारण चाहिँ 140 र 90 चाहिँ कट अफ पोइन्ट हो। 120 80 या त्योभन्दा कम भयो भने राम्रो, यति बुझ्दा पुग्छ।
हजुर हजुर। जस्तै उच्च रक्तचाप भनेसाथ यसको जटिलताको प्रश्न आउँछ होइन?
हजुर,
यसले चाहिँ शरीरका विभिन्न अङ्गहरूमा चाहिँ जटिलता ल्याउँछ, जसको कारणले मानिसको मृत्यु हुने गर्दछ। के कस्ता जटिलताहरू चाहिँ उच्च रक्तचापले चाहिँ ल्याउँछ?
हजुर। अब ब्लड प्रेसरको चाहिँ एउटा यसलाई चाहिँ साइलेन्ट किलर भनिन्छ होइन, हामीले सुने।
हजुर
किनभनेदेखि त्यो भनेको कारण चाहिँ के हो भने धेरैजनालाई लक्षणै हुँदैन होइन। ब्लड प्रेसरको लक्षण चाहिँ लगभग 55, हामीले अध्ययन गरेका थियौँ एउटा नेपालमै गरेको अध्ययन, लगभग 55-60% ब्लड प्रेसर भएको पनि थाहा नै हुँदैन होइन।
हजुर
सिम्टम्समा कसै कसैलाई मात्रै टाउको दुख्ने, चक्कर हुने, यस्तो यस्तो खालको सिम्टम्सहरू हुन्छ। अब तर त्यो सिम्टम्स भएन भन्दामा यसले असर नगर्ने चाहिँ होइन। यसले असर गर्ने चाहिँ कस्तो भने धेरै जसो चाहिँ महत्त्वपूर्ण अङ्गहरू मुटु, मृगौला, दिमागमा, आँखामा, यस्ता यस्ता अङ्गहरूमा, रगतको नसाहरूमा चाहिँ एफेक्ट गर्छ यसले।
हजुर
यसले असर गर्दाखेरिमा चाहिँ अनि गम्भीर प्रकारको रोगहरू यहाँले भन्नुभयो जस्तै जस्तो मुटुमा भयो भने हृदयघात हुने भयो, हार्ट फेलियर हुने भयो होइन, दिमागमा भने पक्षघात, प्यारालाइसिस भन्छौँ, ब्रेन हेमोरेज होइन, किडनी फेलियर, आँखामा को ज्योति गुम्ने, यस्ता खालका समस्याहरू चाहिँ गम्भीर समस्याहरू ल्याउँछ लङ रनमा।
हजुर।
अब कुनै कुनै चाहिँ बिस्तार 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 असर गरेर देखिने हुन्छ वर्षौँपछि। कहिलेकाहीँ चाहिँ अब प्रेसर चाहिँ अचानक स्वाट्ट बढ्दाखेरिमा चाहिँ कहिलेकाहीँ धेरै सिभियर भयो भने त्यसले रगतको नसा फुट्ने, यस्तो यस्तो खालको सिभियर खालको तुरुन्तै मृत्यु हुने कम्प्लिकेसनहरू पनि हुन सक्छ।
ढिलो पहिचान हुन्छ होइन उच्च रक्तचाप, या भनौँ मानिसहरूको सजगताको नभएको कारणले पनि ढिलो पहिचान पनि भइरहेको छ होइन? के कस्ता लक्षणहरूको आधारमा चाहिँ अब हामीले यसलाई पहिचान गर्नुपर्छ त? हुन त यसै पनि नसर्ने रोगहरूको कुरा गर्दाखेरि चाहिँ लक्षणै देखिँदैनन् पनि भनिन्छ फेरि होइन?
लक्षण भन्दा पनि लक्षणै नहुने मान्छे धेरै भए हुनाले सबभन्दा पहिचान गर्ने सजिलो उपाय चाहिँ अब आजकल ब्लड प्रेसर नाप्ने मेसिन चाहिँ अटोमेटिक मेसिन पनि पाइन्छ होइन, 2000 3000 रुपियाँमा पाइन्छ।
हजुर
त्यस कारण चाहिँ त्यो हरेक ठाउँमा व्यापक रूपमा चाहिँ त्यो व्यवस्था गर्नु पर्यो र प्रेसर चाहिँ बेला बेलामा नापेर हेर्नु पर्यो। सबभन्दा सही कुरा चाहिँ त अब आजकल वडाले पनि गर्न सक्छ, हामी त अब सङ्घीयतामा गइसक्यौँ होइन, स्थानीय सरकारहरू छ, वडामै यस्तो खालको क्लिनिकहरू चलाउन सकिन्छ।
हजुर
ब्लड प्रेसर चाहिँ हरेक मान्छेले 18 वर्षभन्दा माथिको मान्छेले कम्तीमा वर्षमा एक दुईचोटि चाहिँ ब्लड प्रेसर चेक गराउनु ठुलो कुरो भएन होइन।
हजुर
त्यो एउटा सबभन्दा क्याच गर्ने, थाहा पाउने उपाय चाहिँ त्यो हो। त्यसदेखि बाहेक लक्षण चाहिँ अब टाउको दुख्ने, चक्कर लाग्ने होइन, छाती भारी भए जस्तो हुने, यस्ता यस्ता खालको लक्षणहरू चाहिँ देखिन्छ ब्लड प्रेसरले।
हजुर, त्यो चाहिँ उच्च रक्तचापका लक्षणहरू भए चाहिँ होइन, त्यो चाहिँ कालान्तरमा देखिन पनि सक्छ होइन?
हजुर हजुर।
सुरुमै च्यापिसकेको हुन्छ तर पछि गएर लक्षणहरू देखिन सक्छ।
लक्षण चाहिँ पछि पनि कसैको चाहिँ अब कसैलाई 140 90 हुँदै लक्षण आउँछ, कसैलाई 200 पुग्दा पनि नआउन सक्छ। तर चाहिँ के छ भनेदेखि लक्षण आउने कुरो छ, त्यो लक्षण आयो भने त जाँच्नु परिहाल्यो। लक्षणै आएन भने पनि एउटा निश्चित पिरियडमा चाहिँ ब्लड प्रेसर, जस्तो अब 40 वर्षभन्दा माथि पुगेको मान्छेले चाहिँ ब्लड प्रेसर छैन भने पनि हरेक महिना 2 महिनामा एकचोटि ब्लड प्रेसर जाँचे हुन्छ।
हजुर हजुर। तर पनि एउटा जोखिम समूह भन्ने हुन्छ नि, उच्च रक्तचापको जोखिम समूह, जसले चाहिँ भोलि गएर मलाई उच्च रक्तचाप हुने सम्भावनाहरू धेरै छ है भन्ने खालको त्यो समूह चाहिँ कुन हुन सक्छ?
हजुर। पहिलो सबभन्दा चाहिँ उमेर नै हो। ब्लड प्रेसर चाहिँ के छ भने उमेर जति बढी भयो त्यति बढ्दै जान्छ कि। जस्तो अब हामीले गरेको अध्ययनमा पनि 40 वर्षभन्दा माथिकोमा चाहिँ लगभग 35-40% देखिएको थियो।
हजुर
जस्तो अघि तपाईँले कार्यक्रमको सुरुमै भन्नुभयो कि ओभरअल चाहिँ 30% पुग्यो।
हजुर हजुर
30 वर्षभन्दा मुनिकोमा अलिकति कम छ, 30देखि 40कोमा त्यस्तै त्यस्तै होला, 25, 20, 25। 40 वर्षदेखि माथि चाहिँ अझै बढी जान्छ होइन। अनि 50 वर्षभन्दा माथिको उमेरमा त आधा मान्छेलाई ब्लड प्रेसर छ होइन। त्यसकारण चाहिँ यो चाहिँ उमेर अनुसार बढ्दै जाने हुनाले जति उमेर बढ्यो त्यति प्रेसर चाहिँ चेक गर्दै रहनु पऱ्यो, ब्लड प्रेसर भयो कि भनेर। अघिल्लो एक महिना अगाडि चाहिँ 120/80 भएको, अर्को महिना चेक गर्दाखेरिमा 160 पुगिसकेको हुनसक्छ।
हजुर
त्यो उमेर हो एउटा। अब दोस्रो चाहिँ अरू चाहिँ के हुन्छ, कहिलेकाहीँ चाहिँ यो सेकेन्डरी हाइपरटेन्सन भन्छौँ हामी, 100मा लगभग 5जना जति, 4देखि 5जनालाई चाहिँ किडनीको खराबी, रगतको नसाको खराबी, अरू अरू कारणले चाहिँ हुने रक्तचाप, त्यसलाई चाहिँ सेकेन्डरी हाइपरटेन्सन भन्छ। त्यसको चाहिँ अरू कारणहरू देखियो भनेदेखि चाहिँ अनि ब्लड प्रेसर खोजी गर्नुपर्ने हुन्छ।
हजुर। हेरिडिटी पर्छ कि पर्दैन यसमा?
उमेर भयो, त्यसपछि धुम्रपान मद्यपान गर्नेहरूलाई पनि बढ्छ। अनि त्यसपछि हेरिडिटी तपाईँले भने जस्तो त्यो बुवा आमालाई प्रेसर छ भने बच्चालाई छोराछोरीलाई प्रेसर हुने सम्भावना बढी हुन्छ। खानपिन, जीवनशैली, मोटोपन, यी सब जुन नसर्ने रोगहरूका रिस्क फ्याक्टरहरू छन् नि, ती चिज भएको मान्छेलाई ब्लड प्रेसर पनि हुन सक्ने चान्सेस धेरै हुन्छ।
हजुर हजुर।
खानामा बढी चिल्लो नुन सेवन गर्ने यस्तो सब चिजहरू जे जे चाहिँ नन कम्युनिकेबल डिजिजका कमन रिस्क फ्याक्टरहरू छन्, त्यो बढी भएका मान्छेलाई ब्लड प्रेसर पनि देखिने सम्भावना हुन्छ।
जब हामी यो उच्च रक्तचाप लगायत नसर्ने रोगहरूको कुरा गर्छौँ र यसको महत्त्वपूर्ण पक्ष चाहिँ जीवनशैलीसँग पनि जोडिएको हुन्छ होइन।
हजुर
र प्रायः विज्ञहरू यहाँले भन्ने पनि गर्नुहुन्छ आजकल परिवर्तित जीवनशैलीका कारणले पनि नसर्ने रोगहरूको यो जुन जटिलता छ यो चाहिँ दिन प्रतिदिन बढिरहेछ, यहाँ मात्र होइन विश्वव्यापी रूपमा र नेपालमा पनि त्यो भइरहेको छ भन्ने कुरा गरिन्छ नि।
हजुर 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 हजुर
जस्तै उच्च रक्तचाप र जीवनशैलीको कुरा गर्नुपर्दा चाहिँ कस्तो जीवनशैलीले चाहिँ उच्च रक्तचाप निम्त्याइरहेको छ डाक्टर साहब?
निम्त्याइरहेको चाहिँ अब हेर्नुहोस्, अब हाम्रो के छ भने मान्छेको जिन चाहिँ त्यो चेन्ज हुनलाई हजारौँ वर्ष लाग्छ होइन।
हजुर
एउटा दुईवटा जेनेरेसनमा जिन चाहिँ चेन्ज हुँदैन एड्याप्ट गर्नलाई। तर अब जीवनशैलीको कुरा चाहिँ हामी हेर्नुहुन्छ भने हाम्रो दुई जेनेरेसन अगाडिसम्म हेर्ने हो भने हाम्रो सबै हजुरबुवाहरूको जेनेरेसनमा धेरै जसो फार्मर नै हुनुहुन्थ्यो होइन। उकालो ओह्रालो गर्ने, खेतबारीमा काम गर्ने, सिम्पल भेजिटेरियन खाना खाने, त्यो खालको हाम्रो जीवनशैली थियो। तर यो दुई जेनेरेसनकै बिचमा चाहिँ लाइफस्टाइल त धेरै चेन्ज भएको छ। हाम्रो एक्सर्साइज छैन, खानपिन पनि एकदमै चेन्ज भएको छ होइन। खानामा नुन बढी, अब चुरोट सुर्तीको सेवन बढाएको छ, रक्सीको सेवन, यी सब कारणहरूले गर्दाखेरिमा चाहिँ यस्तो खालको जीवनशैलीले गर्दाखेरिमा ब्लड प्रेसर बढेको।
हजुर हजुर। तनाव पनि थपिन्छ होला यसमा।
मानसिक तनाव एउटा इम्पोर्टेन्ट फ्याक्टर हो।
हजुर हजुर। तर पनि अब सुरुमा अघि यहाँले पनि भन्नुभयो नि 40 वर्ष उमेरमाथि एउटा एज फ्याक्टर पनि हो जोखिम समूह चाहिँ भन्दाखेरि नि पहिला पहिला चाहिँ अघिल्ला वर्षहरूमा के भनिन्थ्यो भने चाहिँ 40 वर्ष माथि गइसकेपछि एउटा उच्च रक्तचापको जोखिम हुन्छ भन्छ। तर अहिले अब तथ्याङ्कहरू हेर्दै गयो भने त युवा अवस्था जो चाहिँ एउटा उत्पादनशील अवस्थामा प्रोडक्टिभ एज होइन, त्यो एजमा भएका युवाहरू चाहिँ अझ बढी जोखिममा रहेको पनि देखिएको छ नि।
हो हो
त्यसको लागि पनि यो जीवनशैली नै दोषी हो त?
हो, एकदम सही कुरा। अहिले चाहिँ एउटा कुरा के छ भने जस्तो अब 40 वर्ष माथि भन्ने कुरा पनि हाम्रोमा स्पेसली साउथ एसियामा चाहिँ नसर्ने रोगहरू र तिनको रिस्क फ्याक्टरहरू चाहिँ एकदमै कम उमेरको मान्छेमा पनि बढी देखिन थालेको छ। त्यस कारण चाहिँ यहाँ चाहिँ अब अहिलेको अवस्थामा चाहिँ 30देखि 40 वर्षको उमेरका मान्छेहरू पनि ब्लड प्रेसर भएको देखिन्छ। ब्लड प्रेसर मात्रै होइन, 45 वर्षभन्दा मुनिको मान्छेहरूको हृदयघात हुने पनि एकदमै बढेर गएको छ। यही जीवनशैलीको कारणले, हाम्रो जेनेटिक पनि अलि प्रिडिस्पोजिसनले गर्दा पनि हो, त्यो यङ मान्छेलाई हार्ट एट्याक हुने, मृत्यु हुने त्यो पनि भएको छ।
हजुर। त्यसका रोकथाम, नियन्त्रण, उपचार सबै उपायहरू छन् उच्च रक्तचापको, तापनि यो एउटा चाहिँ जनस्वास्थ्यको निम्ति चाहिँ एउटा चुनौती नै बन्दै, समस्या मात्र होइन कि यसले त चुनौती नै निम्त्याइरहेको छ होइन, विश्वव्यापी रूपमा हेर्ने हो भने पनि होइन।
हजुर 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 हजुर।
अब यसको उपचार पक्ष चाहिँ के हुन सक्छ? उपचार पक्षमा कुरा गर्न मन लाग्यो र विशेष गरी उपचार पक्षको कुरा गर्दाखेरि चाहिँ जुन औषधि सेवनको कुरा छ उच्च रक्तचापको, त्योसँग लिएर धेरै भ्रमहरू पनि रहेको छ। यहाँहरूले कस्तो पाउनुहुन्छ यहाँसँग आउने पेसेन्टहरूसँग?
अब भ्रम चाहिँ धेरै नै छ। अब भ्रम चाहिँ के छ भनेदेखि अब हाम्रो ओभरअल समाजै हेर्दा हुन त पहिलाभन्दा चेतना चाहिँ अब धेरै नै बढेर गएको छ।
हजुर
तैपनि अब सायद हाम्रो स्कुल स्तरको शिक्षा नै अलिकति कम भएर हो कि के हो थाहा भएन, हाम्रोमा वैज्ञानिक तरिकाले सोच्ने कुराको अभाव छ कि। अब उदाहरणकै लागि पनि ब्लड प्रेसरको लागि औषधि खान डाक्टरले वर्षौँ काम गरेको मुटु रोग विशेषज्ञले सम्झाउँदाखेरिमा चाहिँ उहाँ पेसेन्टहरू कति मान्नुहुन्न। अब बाहिरको त्यो औषधि पसलमा बस्ने मान्छे या भनौँ छिमेकी या जसलाई चाहिँ हेल्थको बारेमा मेडिसिनको बारेमा केही पनि थाहा छैन, अथवा कोही जोगी भन्नु बुटीसुटी बेच्ने होइन, त्यस्तो मान्छेले भनेको कुरा चाहिँ सोझै आँखा चिम्लेर पत्याइदिने खालको चाहिँ हाम्रो सिस्टम छ कि। त्यस कारण वैज्ञानिक कुरालाई चाहिँ अलिकति अविश्वास गर्ने, तर यो पुरातन कुराहरूलाई चाहिँ अलिकति बढी नै आँखा चिम्लेर विश्वास गरिदिने यो तरिकाले गर्दा र अनि आफ्ना साथीभाइ भन्यो तिनीहरूलाई चाहिँ उनीहरूलाई थाहा नभए नि सबैजना डाक्टर भएर हुन्छन् फेरि है। अब डाक्टरले औषधि लेख्यो, औषधि खायो भने उल्टो कुरा के किडनी ड्यामेज हुन्छ, मुटु ड्यामेज हुन्छ होइन, झन् प्यारालाइसिस हुन्छ, जीवनभरि खानुपर्छ।
हजुर, र खाइरहनुपर्छ जीवनभरलाई होइन?
अनि उल्टो कुरा चाहिँ गरिदिएपछि चाहिँ के छ भने अनि उहाँहरूकै कुरा सुनेर कतिपय चाहिँ बिरामीहरूले छोडिदिनुहुन्छ।
हजुर
मैले देखाएको छु कैयौँचोटि इमर्जेन्सीमा चाहिँ औषधि छोडेर ब्रेन हेमोरेज भएर, हार्ट फेलियर भएर, हार्ट एट्याक भएर आएको मान्छेहरू पनि धेरै नै हुनुहुन्छ। अब एउटा जिन्दगीभरि चाहिँ औषधि खानुपर्छ भन्ने खालको एउटा अलिकति हेजिटेसन छ कि। अब त्यसलाई चाहिँ के भन्छु म चाहिँ भनेदेखि अब ब्लड प्रेसरको औषधि तपाईँलाई दिएको रिजन चाहिँ तपाईँको प्रेसर बढ्यो या तपाईँलाई टाउको दुख्यो या तपाईँलाई चक्कर लाग्यो भनेर हामीले दिएको होइन। दिएको किनभने ब्लड प्रेसरको औषधि खाएर ब्लड प्रेसर ठिक ठाउँमा राखेपछि यसले चाहिँ किडनीलाई जोगाउँछ, मुटुलाई जोगाउँछ, आँखालाई जोगाउँछ, प्यारालाइसिस हुनबाट जोगाउँछ र लङ रनमा चाहिँ तपाईँको दुईवटा कुरा इम्प्रुभ, एउटा क्वालिटी अफ लाइफ पनि इम्प्रुभ हुन्छ, दोस्रो तपाईँ लामो बाँच्नुहुन्छ होइन। ब्लड प्रेसरको औषधि खाएन भने 2-4 वर्षमा चाहिँ मुटु सुन्निन्छ, हार्ट फेलियर हुन्छ, किडनीमा असर हुन्छ, प्यारालाइसिसै हुनसक्छ। औषधि नखायो भने चाहिँ औषधि डिपेन्डेन्ट त नहोला तर यो समस्या हुन्छ। औषधि खायो भनेदेखि चाहिँ वर्षौँसम्म चाहिँ औषधि खाएर मान्छेले एकदम स्वस्थ लाइफ चाहिँ बिताउन सक्छ।
हजुर
साइड इफेक्टको डर एउटा होइन, साइड इफेक्टको कुरा पनि धेरैले गर्नुहुन्छ। ब्लड प्रेसरको औषधिहरू अब अहिले चाहिँ वर्षौँ पचासौँ वर्षको चाहिँ ट्रायलहरू स्टडीहरू वैज्ञानिक तरिकाले भएको हुनाले कुन औषधिको के साइड इफेक्ट हुन्छ हामीलाई सबै थाहा हुन्छ। त्यस कारण चाहिँ ब्लड प्रेसरको औषधिहरूको मेजर ड्यामेज गर्ने खालको साइड इफेक्ट खास केही पनि छैन।
हजुर, भनेपछि जीवनभर खाने होइन, जीवनलाई चाहिँ खानु पर्यो होइन उच्च रक्तचाप।
जीवन बचाउनको लागि लामो समय बाँच्नको लागि खाने हो।
हजुर हजुर, जस्तै एउटा के अर्को भ्रम पनि के जोडिएको छ भने जस्तै उच्च रक्तचापको औषधि सुरु गर्नुहुन्छ चिकित्सककै निगरानीमा होइन, र सकेसम्म त्यसलाई छोड्न चाहनुहुन्छ कि उहाँहरूले नि होइन, छोड्दा चाहिँ फेरि सल्लाह लिँदैन कि, त्यसले चाहिँ कस्तो असर पर्छ फेरि?
हजुर हजुर हजुर। अब छोड्नलाई हेर्नुहोस्, मैले देखेको मेरो प्र्याक्टिसमा चाहिँ ब्लड प्रेसरको औषधि सुरु गरेपछि हार्डली चाहिँ भनौँ न चाहिँ 1-2 प्रतिशतलाई चाहिँ कहिलेकाहीँ केही अस्थायी कारणले प्रेसर बढाइरहेछ भने केही केही महिनामा चाहिँ लो भएर जान्छ कि सानो डोजको औषधि दिँदा पनि। त्यस्तो मध्ये केहीलाई चाहिँ छोडाउन सकिया छ, त्यो पनि निगरानीमा, एकैचोटि हामी छोडाउँदैनौँ, बिस्तारै घटाएर हेर्ने, अनि त्यसपछि होइन उहाँलाई त चाहिँदैन जस्तो लाग्यो भने, तर आफै चाहिँ छोड्नु भएन। अब ब्लड प्रेसर औषधि खाएपछि ठिक हुन्छ, ठिक भएपछि मेरो ठिक भयो भनिदिएर अनि छोडिदिनुहुन्छ, त्यो चाहिँ गर्नु भएन।
हजुर हजुर, जस्तै अब यो अर्को महत्त्वपूर्ण प्रश्न होइन, धेरैले सोध्नु भएको छ हामीलाई, दर्शकहरूले पनि सोध्नु भनिदिनु भएको छ, यो चिसो याममा चाहिँ अझ उच्च रक्तचापको समस्या चाहिँ झन् बढेर जान्छ भनिन्छ नि, हो डाक्टर साहब?
हजुर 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 हजुर। अब अहिले पनि मैले के देख्छु भने यत्रो वर्ष भयो, 20 वर्ष जति भयो होला मैले प्र्याक्टिस गर्नलाई यहीँ काठमाडौँमै, के देखिन्छ भने जाडोको अब बेलामा चाहिँ पेसेन्टहरूको ब्लड प्रेसरको औषधिको डोज अलिकति इन्क्रिज गर्नुपर्ने हुन्छ होइन। गर्मी लागेपछि अलिकति घटाउन सकिन्छ, त्यो चाहिँ त्यही भएर फलोअप गर्ने उद्देश्य नै त्यही हो नि, प्रेसर त हेरेर होइन। जाडोमा चाहिँ अब के हुनसक्छ भने अब यो नेपालमा मात्रै होइन संसारभरि नै विन्टरमा ब्लड प्रेसर बढ्ने भन्ने त त्यो प्रुफ कुरा नै हो। त्यसको कारणहरू चाहिँ अब ब्लड प्रेसर हुने एउटा मात्रै कारण नभएर कम्प्लेक्स हुनाले कारणहरू पनि कम्प्लेक्स हुन्छन्। तर सामान्यतया हेर्दाखेरिमा जाडोमा चाहिँ के हुन्छ भने रगतको नसाहरू पनि अलिक खुम्चिन्छ बढी होइन, त्यो भएपछि पनि रेसिस्टेन्ट बढी भयो, प्रेसर बढ्ने एउटा कारण हुनसक्छ। त्यसपछि जाडोमा एक्सर्साइजको कमी हुन्छ होइन, अनि त्यसपछि खानपिन पनि जाडोमा अलिकति अलिकति बढी चिल्लो अलि हेभी, त्यो चिजहरू, यी सब फ्याक्टरहरूले चाहिँ असर गरेको हुनसक्छ।
हजुर, अब यसको रोकथाम के त औषधि नै हो डाक्टर साहब?
ब्लड प्रेसरै हुन नदिने उपाय चाहिँ के भन्दाखेरि प्राइमोर्डियल प्रिभेन्सन पनि छ। त्यो भनेको चाहिँ केटाकेटीको बेलादेखि नै, बच्चा बेलादेखि नै चाहिँ एकदमै स्वस्थ खालको चाहिँ जीवनशैली हुनु पर्यो। त्यो भनेको के हो भने रेगुलर एक्सर्साइज गर्ने, एक्सक्लुसिभली भेजिटेरियन खानेकुरामा जोड दिने, बोसो चिल्लोयुक्त खानेकुरालाई चाहिँ एभोइड गर्ने, कम गर्ने होइन।
अब अनि त्यसपछि तनावरहित जीवनशैली चाहिँ बिताउनु पर्यो होइन, रेस्टको चाहिँ कामको सबै कुराको ब्यालेन्स चाहिँ बच्चा बेलादेखि वेट ठिक राख्नु पर्यो। अब आजकल बच्चाहरू हेर्नुहोस् धेरै एक दुईजना मात्रै बच्चा हुन्छन्, अनि धेरै मोटोपना एउटा केटाकेटीको देखिसकेको छ कि केटाकेटीको समेत ब्लड प्रेसर बढ्न थाल्यो यहाँ स्कुलमा पढ्ने, किनभने धेरै खुवाएर के।
मोटोपना पनि कारण हो है उच्च रक्तचापको।
त्यस कारण चाहिँ अब सानैदेखि चाहिँ त्यो खालको हेल्दी खालको ह्याबिट, अब धुम्रपान भनौँ, चुरोट सुर्तीको सेवन नगर्ने, यस्ता चिजहरू हेल्दी लाइफस्टाइल चाहिँ केटाकेटीदेखि नै अँगाल्यो भनेदेखि चाहिँ ब्लड प्रेसरै हुनबाट जोगिन सकिन्छ। अब भइहाल्यो भनेदेखि पनि यी सब लाइफस्टाइल मोडिफिकेसन प्लस जरुरत पऱ्यो भने औषधि खायो भने यसलाई सजिलै कन्ट्रोल गर्न सकिन्छ।
हजुर, तर सुन्दा सामान्य लाग्छ, म एउटा इक्जाम्पल दिन्छु। जो पनि उच्च रक्तचापको औषधि खाइहाल्नलाई होइन, चिकित्सकमा गइहाल्नलाई चाहिँ नमान्ने के डाक्टर साहब, ढिलाइ गर्ने भनौँ न, बरु घरमै बस्ने, अनि यहाँले भने जस्तो नि साथीभाइको सरसल्लाहमा लाग्ने, तितो चिज होइन, करेलाको जुसहरू खाएको भनेर यहाँ भनिराखेको हुन्छ, अरू विभिन्न उपायहरू बताइराखेको हुन्छ साथीभाइहरूले, अनि अन्तमा होइन कुनै एउटा जटिलता आइसकेपछि या भनौँ कुनै त्यस्तै अब दुर्घटनै घटिसकेपछि अन्तमा चाहिँ चिकित्सकमा जाने के, यो के कारणले के साइकोलोजी हुन्छ त यो पछाडि चाहिँ मानिसहरू गएर प्रेसरको औषधि खाइहाल्नलाई चाहिँ हिचकिचाउने के साइकोलोजी हुन्छ?
हजुर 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 हो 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 हो।
चिकित्सकहरूको पनि एउटा जिम्मेवार त हुन्छ होला नि आएको मान्छेलाई होइन, किनभने एउटा स्वस्थ मान्छे गएको छ, ल तपाईँको त उच्च रक्तचाप रहेछ, तपाईँले आज दिन औषधि सुरु गर्नु भन्दाखेरि त मानसिक रूपमा त उसलाई तयार पार्ने काम त चिकित्सकहरूको पनि रहन्छ होला नि।
होइन, हामी त अब चिकित्सकै गइसकेपछि चाहिँ हामी चाहिँ तयार पार्छौँ। जस्तो अब मेरै कुरा गर्दा कसैले ब्लड प्रेसरको औषधि खान मान्नु भएन, जरुरत भयो भने म उहाँलाई चाहिँ कहिलेकाहीँ चाहिँ 20 मिनट आधा घन्टासम्म चाहिँ सम्झाइरहेको हुन्छु, सकभर चाहिँ औषधि उहाँले खानुभयो भनेदेखि चाहिँ ठिक हुन्छ भनेर चिकित्सकहरूले गर्छन्।
हजुर हजुर,
तर चिकित्सकै जाने मान्छे चाहिँ कमै हुन्छन्। जस्तो अब हामीले
किनभने अरू रोगहरूको औषधि उहाँहरूले तुरुन्तै सुरु गर्नुहुन्छ कि यो विशेष गरी उच्च रक्तचापलाई चाहिँ अलिकति हेलचेक्राइ गरे जस्तो नि।
हजुर हो, डायबिटिजको पनि त्यही हो, किनभने ब्लड प्रेसरले पनि सुरुमा देख्ने गरी चाहिँ दुख्ने पोल्ने केही पनि हुँदैन। चिनी रोग पनि त्यस्तै हो। अनि सकभर सुरुमा औषधि नखाने कि त्यो खालको जस्तो लाग्छ।
हजुर
त्यसको मेन रिजन चाहिँ एउटा त सूचनाको कमी र अज्ञानतै भनौँ। हाम्रो एजुकेसन सिस्टममा हेल्थलाई चाहिँ, स्वास्थ्यलाई चाहिँ अलिकति केटाकेटीदेखि नै प्रायोरिटी दिएर लानुपर्ने ठाउँमा त्यो गरिया छैन। तपाईँले हेर्नुहोस्, विज्ञान पढेको विद्यार्थी हो भने अलिअलि स्वास्थ्य पढाया हुन्छ, होइन भनेदेखि चाहिँ इभन स्नातक गरेको त्योभन्दा माथि पढेको मान्छेलाई पनि हाम्रोमा स्वास्थ्य सम्बन्धी कति ज्ञान हुन्छ होइन, त्यो त एकदमै कम हुन्छ।
हजुर,
कुन शरीरको कुन अङ्गले के काम गर्छ थाहा छैन।
जस्तै यो कोभिड-19को यो अवस्थालाई मैले अलिकति जोड्न चाहेँ यहाँ।
हजुर हजुर।
कोभिड-19को यो परिस्थितिमा चाहिँ विशेष गरी चाहिँ एउटा जोखिम समूह भनेर चाहिँ दीर्घ रोगीहरू भनिएको छ र त्यसमा चाहिँ मुटु रोगीहरू पनि पर्दछन् होइन। के कस्तो समस्याहरू चाहिँ भोगिरहेका छन् मुटु रोगीहरूले चाहिँ विशेष गरी, या भनौँ उच्च रक्तचाप भएका बिरामीहरूले चाहिँ यो कोभिड-19लाई लिएर?
म चाहिँ मुटु रोग विशेषज्ञ भए हुनाले कोभिडकै विशेषज्ञ चाहिँ होइन, तर अब म काम गर्ने अस्पताल चाहिँ अब अहिले कोभिडको उपचारमा चाहिँ अब धेरै नै राम्रो गरिरहेको हुनाले उहाँ त्यो क्षेत्रका विशेषज्ञहरूसँग नजिक लिएर अलिअलि भए पनि इन्टरेक्सन गर्दा केही कुरा मैले देख्ने सुन्ने जान्ने पनि मौका पाएको छु।
हजुर हजुर
त्यो हेर्दाखेरिमा चाहिँ अब यो नयाँ रोग हो, यसको बारेमा अझै कतिपय कुराहरू हामीलाई चाहिँ त्यति थाहा छैन।
हजुर
तर पनि एउटा देखिएको चाहिँ के छ भनेदेखि मुटु रोग भएको, डायबिटिज भएको होइन, अब अरू खालको चाहिँ क्रोनिक प्रब्लम भएको, इभन ब्लड प्रेसर को मान्छेहरूमा चाहिँ कोभिड लागिहाल्यो भने चाहिँ अलिक सिभियर खालको हुने होइन, त्यसले आइसियुमै पुर्याउने, भेन्टिलेटरमै पुर्याउने खालको अवस्था चाहिँ हुनसक्छ उमेर बढी भएको।
हजुर
तर त्यसो भनेर फेरि एकदम होइन, अब 20, 25, 30 वर्ष केही रोग नभएको मान्छेलाई चाहिँ सिरियस खालको कोभिड हुँदैन भन्ने होइन। हामीले त्यो पनि देखाएको छ, एकदमै अरू केही रिस्क फ्याक्टर नभएको एकदम हेल्दी मान्छेको पनि चाहिँ सिभियर खालको कोभिड भएर भेन्टिलेटरमै जानुपर्ने, मृत्यु हुने चाहिँ देखिन्छ। तर अभियसली जसको उमेर बढी छ र जसलाई अरू खालका यी दीर्घ रोगहरू नन कम्युनिकेबल डिजिज छन्, डायबिटिज, मुटुको रोग, यस्ता चिजहरू, उहाँहरूलाई चाहिँ अलिक बढी चाप छ।
हजुर, जस्तै मुटु रोगीहरू जो चाहिँ निरन्तर होइन डाक्टरको सल्लाहमा रहनुपर्ने अवस्था पनि हुन्छ र फलोअपमा जानुपर्ने अवस्था पनि हुन्छ र यो बेलामा चाहिँ त्यो ग्यापिङ भएको छ होइन, चिकित्सक र पेसेन्ट बिचको ग्याप पनि रहेको छ नि, यो अवस्थामा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर।
मुटु रोगीहरूले चाहिँ आफूलाई कसरी सुरक्षित राख्ने?
अब अहिले त त्यही नै हो जुन कोभिडको। अब एउटा कुरो के छ भने मास्कको चाहिँ प्रयोग गर्नु पर्यो, मुटु रोगी मात्र होइन सबैले।
हजुर
अब हेर्नुहोस् काठमाडौँमा अहिले हेर्नुभयो भनेदेखि मान्छेले अमेरिकामा भ्याक्सिन सुरु भयो, युकेमा सुरु भयो, यहीँ भ्याक्सिन आइसकेको जस्तो छ। मान्छेले मास्क सास्क लाउन अहिले केही दिन भयो हेर्नुहोस् छोडिसकेका छन्। पहिल्यै पनि त्यतिखेर पनि तपाईँले हेर्दाखेरिमा 30-40% मान्छेले मात्र सही तरिकाले मास्क लाउँथे होइन, धेरै जसोले लाउने। बिचमा अलिकति मृत्युदर बढेपछि चाहिँ मास्क लाउनेको सङ्ख्या चाहिँ अलिक बढेको थियो। एउटा त मास्क हो हामीलाई बचाउने उपाय, अनि दोस्रो सामाजिक दूरी, जुन दूरी डिस्टेन्स छ, 6 फिटको दूरी छ होइन, त्यो चिज भयो महत्त्वपूर्ण कुरा। अर्को चाहिँ हात धुने या सेनिटाइजरको प्रयोग। सेनिटाइजर बोकेरै हिँड्नु पऱ्यो। म सधैँ खल्तीमा बोकेर हिँड्छु होइन, धेरैजनाले गर्नुहुन्छ। त्यस कारण त्यसले चाहिँ जो त्यो हात चाहिँ बेला बेलामा फेसमा, नाकमा, मुखमा चाहिँ लगिराख्ने बानी चाहिँ गर्नु भएन। त्यसपछि चाहिँ अब लक्षण अलिकति पनि देखियो, अब अहिलेको अवस्थामा रुगै लाग्यो, ज्वरै आइहाल्यो भने त टेस्ट गराइहाल्नु राम्रो हुन्छ। अनि त्यसपछि सँगसँगै के भने आफू जोगिने मात्र होइन, वरिपरिका श्रीमान बिरामी भयो भने श्रीमतीलाई जोगाउनु पऱ्यो। यी सब चिजहरू पनि बहुत महत्त्वपूर्ण छन्। त्यस कारण चाहिँ त्यो खालको चाहिँ सामाजिक दूरी कायम गर्ने, डिस्टेन्स मेन्टेन गर्ने, ट्रेसिङ, अब यी सब चिजहरू एउटा त मान्छेले मात्र होइन, बेसिकली एउटा गभर्मेन्टको पनि काम भयो। यी सब चिजहरू जुन त्यो कारणले अरूले जे गर्ने हो मुटु रोगीले पनि त्यही गर्नु पऱ्यो र मुटु रोगीहरू चाहिँ अझै नै केयरफुल हुनुपर्छ।
हवस् त, हामीलाई समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले नसर्ने रोग उच्च रक्तचापबारे चर्चा गऱ्यौँ। हामीले ससाना कुरामा सावधानी अपनायौँ भने मात्र पनि हामी उच्च रक्तचापबाट सजिलैसँग बच्न सक्छौँ। उच्च रक्तचापको रोकथाम, नियन्त्रण र उपचार सबै सम्भव छ। दर्शकवृन्द, केवल खाँचो छ त तपाईँ हाम्रो सजगता। उच्च रक्तचाप सम्बन्धी हामीले जानेका बुझेका कुराहरू हामी आफ्नो गाउँठाउँ र समुदायसम्म पनि पुर्याउँ, यो हाम्रो कर्तव्य पनि हो। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।